चाहिँ दुई चार शब्द सुन्ने चाहिँ चाहना गर्नुभयो, मौका दिनुभयो मलाई। म धन्यवाद दिन चाहन्छु तपाईँहरूको संस्थालाई। र अब म छोटकरीमा म यहाँ किन आएँ भन्ने कुरो तपाईँहरूलाई बताउन चाहन्छु। अब यो एउटा अभियान अन्तर्गत आएको हो है। मेरो नाम चाहिँ महावीर पुन हो। मेरो जन्मघर भनेको उहाँ गण्डकी प्रदेशको म्याग्दी जिल्लामा पर्छ, धेरै टाढा हो। र म एउटा समाज सेवा गर्ने मान्छे, अहिले यो किताब बेच्दै हिँडिरहेको छु। किताब बेच्दै हिँडिरहेको छु र यो किताब बेच्नुको उद्देश्य तपाईँहरूलाई बताउन चाहन्छु। किनभने म चाहिँ अरू लेखकहरू जस्तो, अरू विद्वानहरू जस्तो धेरै किताब लेख्ने, किताब बेच्ने मान्छे होइन। एउटा समाज सेवा गर्ने मान्छे हो। गाउँ गाउँमा, दुर्गम गाउँहरूमा समाज सेवा गरेर हिँड्ने मान्छेले किन किताब लेख्नु पर्यो, के अवस्था आइपर्यो भन्ने कुरो म तपाईँहरूलाई भन्न चाहन्छु। यो किताब लेखेर यो पैसा जम्मा गर्नलाई हो। किताब चाहिँ पैसा जम्मा गर्ने एउटा माध्यम पनि बनाएको हो यसलाई। तर पैसा के को लागि जम्मा गर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। पैसा त जम्मैले जम्मा गरेको छ, जम्मैले कमाएको छ, नोकरी गरेर कमाएको छ, व्यापार व्यवसाय गरेर कमाएको छ, के के गरेर कमाउँछ। तर यो पैसा चाहिँ हामीले यो वीरगञ्जमा भएको एउटा कारखाना, र त्यो कारखाना चाहिँ नेपाल सरकारको कारखाना हो, तर सरकारले चलाउन सकेन। चलाउन नसकेर 30 वर्षदेखि बन्द गरेको कारखाना। यो कारखाना चाहिँ 30 वर्ष भयो बन्द भएको, सरकारी कारखाना हो। त्यो कारखानालाई चलाउनको लागि अब यो किताब बेचेर पैसा जम्मा गरेको हो। किनभने सरकारले चलाउने ढङ्ग ल्याएन पहिलो कुरा, अनि सरकारले सरकारको कारखाना चलाउनको लागि कुनै बजेट छुट्याएन, छुट्याउने छाँटकाँट केही पनि ल्याएन। त्यही भएर हामीले यो किताब बेचेर पैसा जम्मा गरेर कारखाना चलाउने भनेर यो अभियान चालेको हो। अब सरकारको कारखाना चलाएर हामीले फाइदा लिन खोजेको पनि होइन। हामीले यो कारखाना चलाएर सामान बनाएर बेचेर अनि नाफा खान खोजेको होइन, र सरकारको सेवा गर्न खोजेको पनि होइन, सरकारको चाकरी गर्न खोजेको पनि होइन। यो चाहिँ खास गरी नेपालमा किसानहरूको सेवा गर्न सकिन्छ कि अलिकति भए पनि। अब किसानहरूको समस्या त धेरै छ, ठुलो ठुलो समस्याहरू छ। ठुलो ठुलो समस्याहरूमा सेवा गर्न नसके पनि सानो सानो कुराहरूमा सेवा गर्न सकिन्छ कि किसानहरूलाई, र खास गरी सानो किसानहरूलाई, ठुलो किसानलाई पनि होइन, सानो किसानहरूलाई, पहाडमा बस्ने किसानहरू, मधेसमा बस्ने किसानहरूको लागि चाहिने साना साना औजारहरू बनाएर उनीहरूलाई खेती गर्नको लागि अलिकति सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो किताब बेचेर वीरगञ्जको कारखाना चलाउन खोजेको हो। अब यो कारखाना चलाउनको लागि अहिलेसम्म हामीले यो अभियान सुरु गरेर हिँडेको आज 477 दिन भयो। 477 दिनमा सुदूर पश्चिमबाट हामी यहाँसम्म आइपुगेका छौँ। 43औँ जिल्ला हो यो किताब बेच्ने जिल्ला, र यो झापा जिल्ला सकेपछि अझै पनि 34वटा जिल्ला बाँकी रहन्छ। र अहिलेसम्म यो 477 दिनमा किताब बेच्दाखेरि 2,20,000 भन्दा बढी किताब बेचेर अहिले हामीले करिब करिब 12 करोड रुपियाँ खर्च घटाएर यो पैसा जम्मा गरेर अनि यो पैसाले कारखाना मर्मत गरेर अनि त्यहाँ नयाँ मसिनहरू किनेर औजारहरू बनाउन सुरु गर्यौँ। अब हामीले बनाउने औजारहरू कस्ता हुन्छन् भने सानो किसानको लागि चाहिने औजारहरू हुन्छन्। सानो किसानहरूको लागि चाहिने धान रोप्ने, मकै रोप्ने, तरकारी खेती गर्ने औजारहरू, आलु लगाउने, पहाडतिरको लागि कोदो रोप्ने जस्ता औजारहरू हामीले बनाउन थालिसकेका छौँ। अब गोडमेल गर्ने,